यहाँ के भएको आमा?
यो पहिरो गएर बाबु त ठुलो पानी आउँदा दिन धन्न यो डोँडामै न लमा गरेर।
ए, त्यही दिन हो?
त्यही दिन बल्ल बल्ल बाँचियो। म त गोठै पनि।
अनि मलाई भन्नुभएकै थिएन र नि।
अनि अब केही भयो त नि केही नजान्ने। अब कसो कसो अब धन्न आज कताबाट आउनु रहेछ परेको।
ए, भनेपछि यो पुरै चक्केर
पुरै बाबु यो हुँदा हुन्छ ऊ।
उहाँबाटै चक्को होइन?
यत्रोमा पानी नै हाल्न छोडियो, झिक्कियो। धन्न म त गोठै लाने कि भनेर यत्रो पहिरो।
अनि यहाँ मूल पनि उठेको थियो? कहाँ उठेको थियो मूल?
माथिबाट
भल आयो।
भल झर लाउँदै आएर। अनि यहाँ त चक्को के अरे भङ्गहरू, म त अब गोठै पल्ट भनेको त यो जम्मै पल्टेको बाबु।
ए
त्यो तल्लो राति त्यस्तै 9 बजीतिर म त यो घरै पनि पल्टै भन्ने डराएँ।
ए, राति कति बेला हो पल्टेको?
त्यो तल्लो घर।
ए, यो तलको घरै चाहिँ पल्टो कि होइन डराउनु? राति 9 बजे?
राति 9 बजीतिर हो बाबु। अनि उठेर नि आएँ क्या।
ए, त्यहीँ पहिरो जाँदा दिन हो? ए, अनि अरू मान्छे सान्छेलाई त केही भएन कि?
पहिरो जाँदा आइन ल हेर।
यता केही बाँध्नु भएको थियो अरे बाख्रा साख्रो?
बाख्रा साख्रो बाँधेका थिएनन्। म त यो गोठैसितै यो डोँडामा त्यो तल्ला घर भक्का पऱ्यो भन्ने भएन त।
भैँसी यही भयो नि। ए, यो गुल्टो तल घरमै लाग्यो कि भन्ने तपाईँलाई डर लाग्यो?
भङ्गहरू के अरे। अनि आएमा त लाइटेर लसुन धारा पानी थियो। अनि यस्तो भएको बाबुलाई हेर यहाँ त घरलाई धक्का त बेसरी परेको थियो।
भनेपछि त यसलाई गाउँपालिका उबाट जाली माग्नु न वडाबाट
यो देखाएर त्यो गरेर माग्नु पऱ्यो बाबु।
जाली हाल्ने कि के आफै चिन्ने हो?
जाली हाल्न पाए बलि हुन्थ्यो के अरे।
होइन, यस्तो के हुन्छ भने अहिले पहिरो गएका बेलामा यो सरकारले पहिरो गएको ठाउँहरूमा होइन, भत्केको ठाउँहरूमा यस्तो घर वरिपरि के खेतहरू अलि अब खेतका काल्न अलिअलि भत्केर त भन्न मिलेन होइन।
ओइ घरैमा त हो नि अब आज पञ्च आएको। त्यस्ता खेतको त भन्ने नामका।
अब यस्तो घर वरिपरि यस्तो भत्केमा चाहिँ त्यस्तो आएको हुन्छ।
यो घर वरिपरि त भत्को नि बाबु, यो त देखा नि हुने कुरो रहेछ के।
एकपटक यहाँका जनप्रतिनिधिहरूलाई नि भन्ने होइन, अनि उनीहरूलाई देखाउने, अनि अब यो चाहिँ अनि उनीहरू आएर हेर्छन् पुलिससहित, अनि एउटा मुजुल्का बनाउँछन्। अनि त्यसपछि अब के कस्तो होइन के हुन्छ भने कहिलेकाहीँ यो थोरै यहाँ चक्केको देखियो, तर यसले ठुलो असर पार्न नि सक्छ क्या फेरि।
हे तेरी कुरा ठुलो असर पारो नि, पारो क्या बाबु।
यो हजुरहरूले यस्तो चक्केसी त्यो चाहिँ बाढी पहिरो हेर्ने मान्छे हुन्छ क्या इन्जिनियर, त्यो आएर उनीहरूले कहाँबाट चक्को, जमिन कस्तो छ र तलसम्म कति असर पार्छ भन्ने कुराहरू
त्यो घर त बाबु भित्र पो चक्की चाहिँ हामीले भित्र हेरे होइनौँ।
हो। त्यो तरिकाले हेर्नुपर्छ कि एकछिन माथिको मात्रै चक्किएको हेरेर हुन्न।
त्यो अहिलेको नयाँ घर भित्र भङ्ग यत्रो ढुङ्गो हुँ थियो बाबु, आज यता धकेलेको होलो।
हजुरले यो ओडामा खबर गर्नु पर्यो। ल, मैले यो भिडियो राखिदिन्छु, यो भिडियो हेरेपछि उहाँहरू आउनुहुन्छ। थोरै चक्कियो भनेर उ गर्ने होइन, पहिला त्यहाँको विज्ञलाई ल्याएर, विशेषज्ञलाई ल्याएर, त्यो इन्जिनियरलाई ल्याएर देखाएपछि यसले असर पार्दैन भन्यो भने अब त असर पार्दैन होइन, उनीहरूले धेरै कुरो बुझेका हुन्छन् कि जमिन सम्बन्धी।
हामीले अनि त्यहाँदेखि एउटा पानी नै हालिएन बाबु। अब यो जम्मै जाने भयो क्या। अब पानी त झन् गर्मी हुने भयो, त्यही भएर पानी पनि हालिएन यता अहिलेसम्म।
गरौँ हुने हो। हजुर।
बल्ल बल्ल यसो यता हिँड्ने अरियो। अनि आज अस्ति नै देखाउनु क्या ओरेको त, यता ओरेको त हाम्रो त केही उपाय लान। अनि फेरि त्यो साइनाबारलाई बोलाएर जान्ने मान्छेलाई बोलाउनु पऱ्यो।
पऱ्यो।
अब छोरो नि घर बस्दैन, अब म त के गर्ने र। अनि त्यसो गरेर आज बल्ल यता धकेल्यौँ। अब बल्ल बल्ल आज पन्थानी मात्रै भयो क्या उताको, धन्न त पल्टेन।
यताको धन्न पल्टेन।
भित्र चक्की चक्की हेरेकै छैन।
त्यही भएर त हजुरले यस्तो भएपछि घर वरिपरि चक्को केही भयो भने ओडामा खबर गरेर अनि त्यहाँको विज्ञहरू इन्जिनियरहरू ल्याएर देखाएर अनि त्यो खतरालाई हामीले हटाउनु पर्ने हुन्छ कि यसरी त्यत्तिकै बसेर हुन्न।
म त्यस्तो थाहै नै क्या बाबु, केही थाहै नै क्या हामीलाई त। हुन्छ के अरे लाटै सिधा भइयो क्या बाबु।
साह्रै सिधा। अनि टनेल यो ए ल ल ल हुन्छ, अब मैले नि बनाउँदैछु।
तँले यो अब पर्सि बनाउने यो।
ए, गाडी धुन लाउनु भएको सरले?
गाडी लाउनु भएको
ए ल, भनेपछि त यहाँबाट चक्को
चक्कन त हिँड्ने चक्को क्या भक्कै
उता हेरौँ त, हिँड्नु घरतिर कस्तो भयो?
भित्रपट्टि नगयो भनेर डरायो बाबु। म त त्यस्तो नयाँ घर।
उता यसो आँगनतिर नि हेरौँ त।
अब भैँसी पनि राति त्यो जम्मै धारै झुन्डिएर खस्ने कि भन्ने डर भयो।
होइन, डराउन पर्ने रहेछ क्या यस्तो यत्रो यत्रो पानी आएपछि त।
अनि यो पानी नै बन्द अरियो।
यो चक्केको हो?
चक्केको हो नि सबै चक्केर अनि यहाँ फुवारियो बाबु।
ए, यहाँ त वहाँबाट यस्तो चक्को भनेपछि यता घर त केही भयो होइन?
भित्र अब नगयो हेरेकै छैन।
यतातिर केही भयो कि यता?
यता पनि अब त्यता त घर कुन दिन खस्छ क्या
त्यो घर त अब बुढै भयो, त्यही भएर हो।
कुन
एकदम सतर्क हुनु है यस्ता कुराहरूमा। कहीँ भुम्लानु पर्न गयो।
बाबु। म त लाटैदार बाटैबाट भयो क्या हामी त।
अब हामीहरूको पहाडमा यो भिरालो जमिन छ, यो पहाडमा भिरालो जमिन भएपछि खतरा हुन्छ कि यसरी सकेछ। खोइ बत्ती बाल्नु त, यता यसो हेरौँ त।
ल ल ल
यहाँ
बत्ती बल्ल दिन्छ क्या।
कार्पेटले छोपिएर चाहिँ देखिन्न, यो चाहिँ भित्तो देखिन पर्ने हो कि
त नि हो त नि बाबु, देखियो रहेछ भित्र नि हेरिएन। म त डर त फेरि लागेको।
होइन? भित्तो चक्के होइन, यता चक्के होइन। हेर यो कार्पेट यसो उचाल्नु त, यसो छेउबाट। यो चक्किएको हो र? चक्केको होइन आमा, यता त चक्के होइन, यता त्यो चाहिँ मुसाले माटो निकालेछ, तर चक्केको चाहिँ होइन।
हो त नि।
मुसाले कि कमिलाले क्या?
ढोड त बोल्नु भएन बाहिर चाहिँ।
कमिलाले निकालेको। ए त्यो नखेला भाता कोप्ला क्याटला
भोलि लान्छन् फेरि।
जय हुन्छ। ल हेरियो के अरे आमा सबै, अब ढुक्क हुनु है।
ल ल ल।
ल ल उहाँ गएर खबर गर्नु है हजुरले है।
ल ल।
यो ल्याएर देखाउनु पर्छ कि यस्तो सानो चक्को भनेर छोडेर हुन्न है आमा।
ल ल ल।
ल।